दशैंमा घर फर्कने यात्रुलाई सास्ती नै सास्ती। यसपटक पनि रोकिएन टिकटको कालोबजारी। राजमार्गको खानामा विशेष अनुगमन जरुरी। थोत्रा गाडी नियन्त्रणमा कहाँ चुक्यो सरकार? दशैंमा घर जाने यात्रुले बेहोर्दै आएको सास्ती विशेष द न्यूज रिभ्यु। नमस्कार, खास न्युजको बहुकोणी चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, राजधानी काठमाडौँबाट चल्ने लामो दूरीका बसहरूको अग्रिम टिकट बुकिङ सोमबारदेखि खुला गरिएको छ। नेपालीहरूको महान चाड बडा दशैं सुरु हुन एक साता बाँकी रहँदै गर्दा बुकिङ खुला भएको पहिलो दिन काठमाडौँको गङ्गबस्थित नयाँ बस पार्कबाट 24,340 जनाले टिकट किनेका थिए। टिकट किन्नेको संख्या तथा भिडभाड मंगलबार र बुधबार झन बढेको छ। टिकट लिनका लागि रातिदेखि नै यात्रुहरू नयाँ बस पार्कमा पुगेर लाइन लाग्ने गरेका छन्। दशैं मान्न यसपटक विगतको भन्दा बढी मानिसहरू बाहिरिने अनुमान यातायात व्यवसायहरूको छ। 2075 र 2076 सालको दशैंमा करिब 20 लाख यात्रु बाहिरिएका थिए। कोभिड महामारीका कारण 2077 र 78को दशैंमा करिब 10 लाख यात्रु बाहिरिएका थिए। गत वर्ष कोरोना महामारीको जोखिम कम भएको र मङ्सिर 4 गतेका लागि आम निर्वाचनको मिति तोकिएका कारण दशैं मनाउन राजधानी काठमाडौँ उपत्यकाबाट 28 देखि 30 लाख यात्रु बाहिरिएको अनुमान गरिएको थियो। यसपटक पनि गत वर्ष जस्तै धेरै यात्रुहरू बाहिरिने संकेत देखिएको छ। 3 दिनको यो अवधिमा मात्रै 2 लाख भन्दा बढीले टिकट काटिसकेका छन्। त्यसो त दशैंमा घर जान अग्रिम टिकट बुकिङ गर्नु नपर्ने छोटो दूरीका यात्रुहरूको संख्या काठमाडौँ उपत्यकामा निकै ठूलो छ। बागमती प्रदेशका तथा गण्डकी प्रदेशका जिल्लाहरूबाट काठमाडौँ उपत्यकामा बसोबास गर्नेहरूको संख्या सबैभन्दा धेरै छ। त्यसैले यस वर्षको दशैंमा कम्तीमा 30 लाखले उपत्यका छाड्ने अनुमान गर्न सकिन्छ। एक साताको अवधिमा एकै ठाउँबाट 30 लाख यात्रु बाहिरिने भनेको निकै ठूलो संख्या हो। यसको व्यवस्थापन गर्न सहज छैन। पहिलो कुरा त यी यात्रुमध्ये करिब 80% बाहिरिने भनेको पृथ्वी राजमार्गबाट हो। यति धेरै यात्रुको चाप थेग्नका लागि राजमार्गको व्यवस्थापनमा निकै ध्यान दिनुपर्छ। सडकका खाल्टाखुल्टी र पहिरोको समस्या यथावत छ। मर्मत तथा विस्तारका नाममा पनि कुनै कुनै ठाउँमा सडक भत्किएको छ। 5 मिनट मात्रै सडक अवरुद्ध भयो भने 5 घण्टासम्म सवारी जाम हुने गरेको विगतका दशैंमा देखिएकै छ। यसैगरी गत वर्ष 3000 बसको व्यवस्था गरिएकोमा यसपटक 8000 बसको व्यवस्था गरिएको यातायात व्यवसायी महासंघले जनाएको छ। तर विगत 2 वर्षदेखि नयाँ बस खासै आयात गरिएको छैन। पुराना र थोत्रा भइसकेका बसका कारण यसपटक पनि दुर्घटना निम्तिने हो कि भन्ने डर त्रास जीवितै छ। त्यसैले सवारी साधनको चेक जाँचमा सरकारले विशेष ध्यान दिनुपर्छ। राजमार्ग आसपासमा बासी सडेगलेका खानेकुरा बेच्ने, मूल्य अत्याधिक चर्को लिने समस्या अघि पछि पनि देखिएकै हो। दशैंका बेला यात्रुको चाप अघि पछि भन्दा 20 गुणा बढ्ने भएकाले खाजा नास्ता तथा खानामा यात्रुहरूलाई पर्ने मर्काका सन्दर्भमा विशेष ध्यान दिनु जरुरी छ। यात्रुहरूले पनि सकेसम्म आफ्नो घरबाटै खाना बनाएर लैजाने विषयमा सरकारले सुसूचित गराउनु जरुरी छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ दशैंमा घर जाने यात्रुहरूले बेहोर्नु परेको सास्तीका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। दशैंमा घर फर्कने यात्रुलाई सास्ती नै सास्ती। यसपटक पनि रोकिएन टिकटको कालोबजारी। राजमार्गको खानामा विशेष अनुगमन जरुरी। थोत्रा गाडी नियन्त्रणमा कहाँ चुक्यो सरकार? दशैंमा घर जाने यात्रुले बेहोर्दै आएको सास्ती विशेष द न्यूज रिभ्यु। नेपालीहरूको महान पर्व बडा दशैं, तिहार र छठलाई लक्षित गरी काठमाडौँ उपत्यकाबाट यस वर्ष ठूलो संख्यामा यात्रु बाहिरिने अनुमान गरिएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अनुसार 22 लाखको संख्यामा यात्रुहरू घर फर्किने सुनिश्चित भइसकेको छ। अघिल्लो 2 वर्षको दशैंमा भने कोभिड-19 को प्रकोपका कारण 8 देखि 9 लाखको संख्यामा यात्रुहरू घर फर्किएका थिए। गत वर्षको दशैंमा भने राजधानी काठमाडौँ लगभग रित्तिएको थियो। सरकारले यातायात व्यवसायी महासंघको सहकार्यमा असोज 22 गते सोमबारदेखि महानवमीसम्मका लागि अग्रिम टिकट काट्ने सुविधा खुलाएको छ। टिकट लिनका लागि रातिदेखि नै लाइन लाग्नुपर्ने बाध्यता विगतदेखिकै हो। ढिलो टिकट लिँदा सिट नपाइने, थोत्रा बसमा यात्रा गर्नुपर्ने बाध्यता आइलाग्ने, यातायात मजदुर तथा दलालहरूले ब्ल्याकमेलिङ गर्ने लगायतका समस्याका कारण यात्रुहरू सकेसम्म छिटो टिकट बुकिङ गर्न चाहन्छन्। अग्रिम टिकट बुकिङ खुला गर्दा यातायात व्यवसायीहरूलाई पनि आवश्यक बसहरूको व्यवस्था गर्न सहज हुन्छ। ट्राफिक प्रहरीलाई पनि कुन दिन कति यात्रु बाहिरिन्छन् भन्ने मोटामोटी अनुमान गर्न सजिलो हुने भएकाले आवश्यक सुरक्षाको प्रबन्ध मिलाउन सहज हुन्छ। यति हुँदाहुँदै पनि यात्रुले सास्ती पाउने क्रम हरेक वर्ष घट्दो होइन बढ्दो छ। राजधानी काठमाडौँ उपत्यकाको जनसङ्ख्या 10 वर्ष अघिको तुलनामा खासै नबढेको जनगणनाको तथ्याङ्कले देखाएको छ। 10 वर्ष अघिको तुलनामा राजधानी काठमाडौँ आउने जाने वैकल्पिक सडकहरू पनि धेरै बनिसकेका छन्। निजी सवारी साधनमा बाहिर जाने, हवाई जहाज प्रयोग गर्ने जनसङ्ख्या पनि बढेको छ। यति हुँदाहुँदै पनि यात्रुले सास्ती पाउने क्रम नघट्नु दुर्भाग्य हो। तर यात्रुहरू टिकट नपाएको गुनासो गरिरहेका छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यात्रुका गुनासाका सन्दर्भमा छोटो चर्चा।
बडा दशैंको पञ्चमीदेखि महानवमीसम्मका 4 दिन बिहान 6 बजे नयाँ बस पार्कबाट छुटेको गाडी कलङ्कीसम्म पुग्दा 9 बज्ने गरेको घटना नयाँ होइनन्। त्यसैगरी विजया दशमीको भोलिपल्टदेखि पूर्णिमासम्म नौबिसेबाट 30 किलोमिटरको दूरी तय गरी काठमाडौँ आइपुग्न 5 घण्टा लाग्ने गरेका घटना पनि नयाँ होइनन्। हरेक वर्ष यस्ता घटना दोहोरिँदा पनि सम्बन्धित निकायको ध्यान जान सकेको छैन। त्यसो त चालकले खाना खानका लागि एउटा मात्रै होटल भएको ठाउँमा बस रोक्ने, राजमार्गहरूमा बासी खानेकुरा बेच्ने, खानेकुराको मूल्य दोब्बर लिने समस्या पनि जिउका तिउ छन्, जसका कारण दशैंका बेला यात्रुहरू बिरामी पर्ने गरेका छन्। नेपाल प्रहरीको अनुगमन संयन्त्र फितलो मात्र होइन, भ्रष्टाचारमा पनि लिप्त छ। राजमार्गको अनुगमनका लागि नेपाल प्रहरीले छुट्टै जनशक्ति परिचालन गर्नुपर्छ। त्यसैगरी धेरै खेप ओसार्ने नाममा हतारमा बस चलाउने, मर्मत सम्भार गर्ने, क्षमताभन्दा बढी यात्रु कोच्ने लगायतका समस्या दशैंका बेला बढी देखिन्छन्। कतिपय कच्ची सडकहरू पनि बस दुर्घटनाका कारक बन्ने गरेका छन्।
दशैंमा घर फर्कने यात्रुलाई सास्ती नै सास्ती। यसपटक पनि रोकिएन टिकटको कालोबजारी। राजमार्गको खानामा विशेष अनुगमन जरुरी। थोत्रा गाडी नियन्त्रणमा कहाँ चुक्यो सरकार? दशैंमा घर जाने यात्रुले बेहोर्दै आएको सास्ती विशेष द न्यूज रिभ्यू। दशैं लागिसक्दा पनि यसपटक भारी वर्षा र बाढी पहिरोको समस्या यथावत छ। बाढी पहिरोका कारण अधिकांश रुटका सडक क्षतिग्रस्त भएका छन्। एकातिर सडकमा अत्याधिक खाल्टाखुल्टी, अर्कातिर थोत्रा बसहरू, जसका कारण यसपटक सडक दुर्घटनाको त्रास निकै बढेको छ। तर जोखिम मोलेरै भए पनि घर जाने मनस्थितिमा यात्रुहरू छन्। प्रचुर नाफा हुने भएकाले जोखिम मोलेरै भए पनि ग्रामीण क्षेत्रका कच्ची सडकमा थोत्रा बस चलाउन यातायात व्यवसायीहरू उद्धत देखिएका छन्। सडकमा गाडी कुदाए बापत र इन्धन बापत राजस्व उठाउने सरकारले कम्तीमा राजधानीबाट बाहिर जाने मुख्य सडकहरू नियमित रूपमा मर्मत सम्भार गरी भरपर्दो बनाउनु पर्थ्यो। बढी बाढी पहिरो जाने सडकलाई व्यवस्थित बनाउनु पर्थ्यो। तर मुलुकमा सरकारको उपस्थिति देखिएन। बाटो राम्रो नहुँदा गाडी बिग्रेर मर्मत सम्भार खर्च पनि निकै बढेको भन्दै व्यवसायीहरूले कच्ची सडकमा प्रति किलोमिटर प्रति यात्रु 60 रुपियाँसम्म भाडा असुलिरहेका छन्। ग्रामीण सडकहरूको त के कुरा गर्नु, यति बेला राजधानी काठमाडौँ उपत्यकाको मुख्य रक्त सञ्चार मानिने पृथ्वी राजमार्ग समेत करिब करिब ध्वस्त छ। अहिले दिनदिनै पहिरो गएर सडक बिग्रिएर 3 घण्टाको साटो 12 घण्टासम्म लाग्ने गरेको छ। नारायणगढ मुगलिङ सडक खण्डमा पनि पहिरोले सडक बिगारेर गाडी कुदाउने कठिनाई भइरहेको छ। यसैगरी नागढुङ्गादेखि नौबिसे सुरुङ मार्गसम्मको बाटो पनि निकै दयनीय अवस्थामा छ। सरकारले वर्षेनी झारा टार्ने गरी सडक मर्मत सम्भार गरिदिँदा फेरि उस्तै समस्या निम्तिने गरेको छ। तर यस वर्षको दशैंको मुख्य समस्या भनेको थोत्रा बसहरू नै हुन्, किनकि विगत 2 वर्ष यता नयाँ बसहरू किनिएका छैनन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ दुर्घटनाको त्रासका सन्दर्भमा छोटो चर्चा।
देशका अधिकांश सडकहरू जीर्ण छन्। बर्खाका कारण भत्किएका सडकहरूको मर्मत हुन नसक्दा गाडी कुद्न पाइरहेका छैनन्। यात्रुहरूले सास्ती बेहोरिरहेका छन्। यातायात व्यवस्था विभागका अनुसार पूर्व पश्चिम राजमार्ग अन्तर्गत केही सडक भत्किएका छन्। कतिपय सडक स्तरोन्नतिका काम भइरहेकाले पनि अवरोध छन्। दशैंको बेला यात्रालाई सहज गर्न यातायात व्यवस्था विभागले सडक विभागलाई आग्रह नगरेको होइन, तर सडक विभागले खासै चासो देखाएन। बर्खाका कारण भत्किएका कतिपय सडकहरू दशैंसम्म पनि मर्मत सम्पन्न भएका छैनन्। सडक विभागका अनुसार कतिपय ग्रामीण क्षेत्रका सडकहरू अझै राम्रोसँग सुचारू हुन सकेको छैन। उदाहरणका लागि पृथ्वी राजमार्गको डुम्रे हुँदै लमजुङको बेसी सहर चामे सडक मर्मतका नाममा अवरुद्ध जस्तै छ। पृथ्वी राजमार्गको आबु खैरेनी पोखरा सडक खण्ड पनि विस्तार गर्ने क्रममा भत्किएको छ। नारायणगढ बुटबल सडकको हालत झन खराब छ। यसैगरी मुस्ताङ जाने सडक पनि अधिकांश अवरुद्ध छ। मनाङ र मुस्ताङ जाने सडक पर्यटकीय दृष्टिले पनि ज्यादै महत्त्वपूर्ण छन्। दशैंको बेला कार्यालय बिदा हुने तथा वातावरण निकै सफा हुने भएकाले दशैंका बेला मनाङ मुस्ताङ घुम्न जाने आन्तरिक तथा बाह्य पर्यटकहरूको घुइँचो लाग्ने गर्छ। आर्थिक लाभको दृष्टिले पनि यी सडकहरू तत्काल सुचारू बनाउनु जरुरी रहेको छ। त्यसो त बाजुराको साफे बगर मार्तडी सडक, अरुण तथा कोशी कोरिडोर लगायतका केही सडकहरू पनि दशैंका अवसरमा खुल्न सकेका छैनन्। सडकको दुरावस्था, मनपरी भाडा दर, कोचाकोच यात्रा र सार्वजनिक सवारी साधनको पर्याप्तता जस्ता समस्या दशैंको बेला यात्रुहरूले हरेक वर्ष भोग्दै आइरहेका छन्। समस्या कम गर्न पूर्व तयारीबारे सरकार हरेक वर्ष चुक्दै आइरहेको छ। सोही कारण दशैंका बेला लामो तथा मध्य दूरीको यात्रा सधैँ भद्रगोल हुने गर्छ। यात्रुले यस वर्ष पनि त्यही नीति भोग्नुपर्ने निश्चित जस्तै छ। कतिपय ग्रामीण सडकहरू मर्मत गर्न स्थानीय सरकारसँग पनि बजेट छ। सके आफ्नै स्रोत साधनले मर्मत गर्ने, नसके प्रदेश तथा सङ्घीय सरकारलाई बेलैमा घचघचाउने मुख्य दायित्व भनेको स्थानीय सरकार हो। यो समस्या सङ्घीय सरकारले नदेखेको पनि हुन सक्छ, तर स्थानीय सरकारहरू पनि चुकेका छन्। समय भइन्जेल चुप लागेर बस्ने, अन्तिम अवस्थामा आकस्मिक काम भन्दै अपारदर्शी ढङ्गले बजेट सक्ने विकृति स्थानीय सरकारहरूमा समेत सुरु भएको छ। चाडपर्वमा हुने दुर्घटनालाई मध्यनजर गर्दै सरकारले काठमाडौँ उपत्यकाबाट बाहिरिने लामो तथा छोटो दूरीका सवारी साधनले अनिवार्य रूपमा यान्त्रिक परीक्षण गराउनुपर्ने व्यवस्था गरेको छ। तर केही घुसिया प्रहरीका कारण यान्त्रिक परीक्षण प्रभावकारी हुन सकेको छैन। लामो दूरीका सवारी साधनमा दुईजना चालक अनिवार्य राख्नुपर्ने, सवारी साधनमा सरोकारवालाको फोन नम्बर यात्रुले देख्ने गरी राख्नुपर्ने, यात्रुको बीमा गरिएको हुनुपर्ने, टाइम कार्ड पालना गर्नुपर्ने र गाडीमा झुन्डिएर र छतमा बसेर यात्रा गर्न नपाइने नियम रहेको छ। यो नियम कार्यान्वयन गर्ने भनेको प्रहरीले नै हो, तर दशैंको बेलालाई केही भ्रष्ट प्रहरीहरूले कमाउने अवसरका रूपमा लिने गरेका छन्।
दशैंमा घर फर्कने यात्रुलाई सास्ती नै सास्ती। यसपटक पनि रोकिएन टिकटको कालोबजारी। राजमार्गको खानामा विशेष अनुगमन जरुरी। थोत्रा गाडी नियन्त्रणमा कहाँ चुक्यो सरकार? दशैंमा घर जाने यात्रुले बेहोर्दै आएको सास्ती विशेष द न्यूज रिभ्यू। दशैंलाई लक्षित गर्दै सरकारले घटस्थापनाको दिनदेखि सार्वजनिक यात्रुवाहक गाडीको हकमा रुट पर्मिट नचाहिने व्यवस्था पनि गरेको छ। हरेक वर्षको दशैं जस्तै यो वर्ष पनि सरकारले दशैं अवधिभरका लागि रुट पर्मिट व्यवस्थालाई स्थगित गरेको हो। यसले गर्दा यातायात व्यवसायीहरूले आफ्नो सहजता अनुसार गाडीको व्यवस्थापन गर्न र आवश्यक परेको रुटमा सवारी चलाउन पाउनेछन्। चाडपर्वको समयमा घर फर्कनेहरूको सबैभन्दा ठूलो गुनासो हुन्छ बाटोका होटल र रेस्टुरेन्टले महँगो मूल्य असुल गरी गुणस्तरहीन सडेको र बासी खानेकुरा खुवाउने। तर बाटोमा रहेका होटलहरूको विशेष अनुगमनको व्यवस्था सरकारले गरेको छैन। यही न्युमा भ्रष्ट प्रहरीहरूले होटलवालासँग रकम असुली गर्ने गरेका छन्।
यात्रुसँग बढी मूल्य लिए वा गुणस्तरहीन खाना खुवाए कारबाही गरिने संयन्त्रको अभाव छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ किन रोकिएन यात्रु ठग्ने प्रवृत्ति भन्ने सन्दर्भमा छोटो चर्चा।
यात्रुलाई ठगिन नदिन सरकारले यात्रु सहायता डेस्क सञ्चालनमा ल्याएको छ, तर डेस्क प्रभावकारी नभएकाले यात्रु ठगिने क्रम भने रोकिएको छैन। भाडा तिरेर पनि सर्वसाधारणले टिकट पाउन सकेका छैनन्। बिहानदेखि लाइन बसेका छन्, तर अन्तिममा टिकट नपाउँदा सर्वसाधारणले साह्रो दुःख पाइरहेका छन्। भित्रभित्रै टिकट लुकाउने र महँगोमा बेच्नेलाई कानुनको दायरामा ल्याउन सरकार चुकेको देखिन्छ। वर्षमा एकचोटि आउने दशैं जस्तो महान चाडमा समेत सरकारले सर्वसाधारणलाई सहजताको अनुभूति गराउन सकेको छैन। बडा दशैंका बेला यात्रुले ट्राफिक जामको सबैभन्दा सास्ती बेहोर्नुपर्ने भनेको नयाँ बस पार्कदेखि नौबिसेसम्मको सडक खण्डमा हो। विजया दशमीको दिनसम्म नयाँ बस पार्कदेखि थानकोट नागढुङ्गा सडक खण्डमा घण्टौं जाम हुन्छ। विजया दशमीको भोलिपल्टदेखि पूर्णिमाको दिनसम्म नौबिसेदेखि थानकोट नागढुङ्गा सडक खण्डमा घण्टौं जाम हुने गर्दछ। सरकारले तदारुकता देखाउने हो भने यस वर्षदेखि यो समस्या केही कम गर्न सकिन्छ, किनकि नागढुङ्गा सुरुङ मार्गको आपतकालीन सुरुङ छिचोलिसकिएको छ। 2.5 किलोमिटर लामो यो आपतकालीन सुरुङ मार्गलाई बडा दशैंका बेला एकतर्फी रूपमा मजाले प्रयोग गर्न सकिन्छ। बडा दशैंका सुरुका 4 दिन काठमाडौँबाट बाहिरिनका लागि र अन्तिम 4 दिन काठमाडौँ भित्रिनका लागि यो सुरुङ मार्गलाई प्रयोगमा ल्याउने हो भने ट्राफिक जामको 50% समस्या समाधान हुन्छ। त्यसैगरी नारायणगढदेखि बुटवलसम्म र आबु खैरेनीदेखि पोखरासम्मको सडक विस्तारको काम दशैंका बेला स्थगित गर्नुपर्छ।
दशैंमा घर फर्कने यात्रुलाई सास्ती नै सास्ती। यसपटक पनि रोकिएन टिकटको कालोबजारी। राजमार्गको खानामा विशेष अनुगमन जरुरी। थोत्रा गाडी नियन्त्रणमा कहाँ चुक्यो सरकार? दशैंमा घर जाने यात्रुले बेहोर्दै आएको सास्ती विशेष द न्यूज रिभ्यु। हाम्रो मुलुकको सडक यातायात व्यवसाय पुरै निजी क्षेत्रको जिम्मामा छ। निजी क्षेत्रले सेवाका लागि नभएर नाफाका लागि व्यवसाय सञ्चालन गरेको हो। दशैंमा हुने यात्रुको चाप यातायात व्यवसायका लागि निकै ठूलो अवसर हो। बढी नाफा कमाउने नाममा बढी भाडा लिने विकृति हरेक दशैंमा देखिने गरेको छ। यसै पनि गत वर्षको दशैंको बेलामा भन्दा यस वर्षको दशैंका बेला करिब 60% भाडा वृद्धि भइसकेको छ। यात्रुको चाप अत्याधिक भएका कारण पनि टिकटमा कालोबजारी पनि देखिएको छ। टिकट नकाट्ने यात्रुहरूलाई त खुलेआम बार्गेनिङ गरेर दोब्बर तेब्बर भाडा असुली गर्ने चलन नयाँ होइन। व्यापारीहरूले जसरी पनि मुनाफा खाएरै छाड्छन्। पेट्रोलियम पदार्थको मूल्य आकाश छोएका बेला वृद्धि गरिएको भाडा दर हो यो। पेट्रोलियम पदार्थको अन्तर्राष्ट्रिय मूल्य यति बेला एक वर्ष अघिकै हाराहारीमा आइसकेको छ। यो बेला सरकारले पेट्रोलियम पदार्थको मूल्य पनि एक वर्ष अघिकै कायम गरिदिने हो भने यातायात व्यवसायहरूले यात्रु ठग्ने, यात्रु कोच्ने विकृति केही हदसम्म घट्न सक्छ, तर अनुगमन भने जरुरी छ। राज्य राजमार्गमा भन्दा पनि शाखा मार्ग तथा ग्रामीण क्षेत्रमा कच्ची सडकहरूमा खाहली लाग्दो रूपमा भाडा असुल्ने गरिरहेको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। दशैंमा घर फर्कने यात्रुलाई सास्ती नै सास्ती। यसपटक पनि रोकिएन टिकटको कालोबजारी। राजमार्गको खानामा विशेष अनुगमन जरुरी। थोत्रा गाडी नियन्त्रणमा कहाँ चुक्यो सरकार? दशैंमा घर जाने यात्रुले बेहोर्दै आएको सास्ती विशेष द न्यूज रिभ्यु।